अलि मैले अध्ययन गर्नुपर्ने भए यसो भन्ने।
त्यसो भए जाउँ, ब्रोसर लिएर आएको छ। माथि कुनामा फालेको छ, झाडुको कुनामा हाम्रो पर्वको फोटो भएको थियो। जस्तो हिँड्दै गर्नु, त्यसलाई अलिकति हाइलाइट गरेर
हजुर, त्यो त
होइन जम्मा 5 लाख रुपियाँ हेर्नु माथि
यो आफ्नो पनि फोटो राख।
यो यताको यो अर्को छ नि तपाईँ कोरोना भाइरसहरू छ नि गर्नु त्यहाँ आउँछ
अनि माथिको कन्स्ट्रक्सन बन्न लाग्यो 3 तला माथि।
आइरहेको
ए
यो
यो गुरुकुल यहाँ सबै गुरुकुल बस्ने विद्यार्थीलाई
गुरुकुल पाठशाला। ए
माथिल्लो तला पनि छ।
माथि तल यो चाहिँ यो माथि मेरो आवास बनाउने विचार बनाएको छौँ।
ए
अब यो एट्याच बाथरुम हुन्छ, अनि यो भेटघाट कक्ष हुन्छ, यो आफ्नो चाहिँ निजी भेटघाट
हजुर।
स्वामीजीलाई भेटघाट गर्ने कक्ष
हुन्छ, ऊ चाहिँ उतातिरको त्यो किचन, अनि यो सबै एट्याच बाथरुमहरू हुन्छ।
ए
बाहिर जो आउँछन् भक्त महात्माहरू
ए
सन्त महात्माहरूको लागि
उनीहरू आइदिन्छ।
ए
हाम्रो माननीय प्रदेश सभाका र रतनबहादुर थापाज्यूले गत वर्षमा यसलाई 5 लाख रुपियाँ यो पर्यटनबाट राखिदिनु भएको थियो।
हजुर।
यसैले अहिले यो चिज निर्माण हुँदैछ।
ए 5 लाखले धेरै।
सिधै 5 लाखमा मात्रै हो।
माथि
यो अहिले हुँदैछ नि 5 लाख हो।
5 लाखले त पुग्दैन, बाँकी कतै कतैबाट
थप थप गरिराखेका छौँ।
भइहाल्यो।
अब दिनु होला नि सबैहरूले।
उहाँको चाहिँ एउटा अरू एकदम
अब हाम्रो यस्तो समाज व्यक्तित्व छन्, काहीँ न काहीँ फोन गरेर आइरहेको छ।
भइहाल्छ, जहाँ चाह त्यहाँ परमात्माले चाह्यो भने सब हुन्छ।
यो त पारधाम भन्नुभयो?
यो
पारदेश्वर
लकडाउन
यो धारा पनि अहिले अलिकति लकडाउनमा गरियो।
शिवलिङ्ग सबभन्दा मेन भनेको यो पारा शिवलिङ्ग गुरुले देखाउनुहुन्छ, यसको व्याख्या पनि भित्र गर्नुहुन्छ। यो नेपालकै चाहिँ पहिलो पारस शिवलिङ्ग,
यो पाराको शिवलिङ्ग
ए यो है।
विभिन्न किसिमको यो पारा भन्नाले भगवान् शङ्करजीको वीर्य हो।
ए
यसलाई वीर्यबाट जमाएर प्रशोधन गरेर विभिन्न किसिमका यो जडीबुटीद्वारा यसलाई चाहिँ पुरा जमाएर अनि यो पारो तयार भएको।
हजुर।
यसको 21 कोषसम्मको त्यो भाइब्रेसनलाई यसले चाहिँ समाइदिएछ। यो पाराले रोग व्याधिदेखि लिएर सबै कुरा यसले सम्बन्ध गर्छ।
ए
यो पाराको शिवलिङ्ग नेपालको एक मात्रै हो।
ए यसले धेरै फाइदा गर्ने रहेछ।
हजुर। अब यो लक्ष्मीनारायणको ललिता माता अधिष्ठात्री भगवती पनि हनुमानजी हुनुभयो। यो विशेष गरेर यो पाराको शिवलिङ्ग चन्द्रमौलेश्वर धेरै ठुलो महत्त्वपूर्ण।
मेन चन्द्रमौलेश्वरको
यहाँको चाहिँ हामी सुदूरपश्चिमीहरूको भाग्यमानको विषय भनेको चन्द्रमौलेश्वर हो।
पारस शिवलिङ्ग नेपालकै पहिलो भएको कारणले हामी यो स्थापना कालदेखि नै यो नेपालकै पहिलो सुदूरपश्चिमकै पहिलो मन्दिरको रूपमा, यो धामको रूपमा हामीले लिएका छौँ।
ए
स्वामीजीको विशेष सङ्कल्पका साथ यो संस्था, यो धाम
स्वामीजीको त धेरै यसमा योगदान, ठुलो योगदान भन्दा पनि ओहो।
ठुलो योगदानका साथ उहाँले यस्ता धामहरू पोखरा बिन्दवासिनीमा ठुलो धाम बनाउनु भएको छ। त्यसपछि पामेमा अर्को धाम बनिरहेको छ, गुरुकुल पनि स्थापना छ।
सबै ठाउँ गुरुकुलै छ।
अहिले चाहिँ नयाँ के अछाम
अछाममा हुँदैछ।
अछाम
यो बेहडा बाबाको मन्दिर पनि जिम्मा दिइहाल्यो।
ए बेडा बाबा है,
बेटा बाबा, त्यसपछि काठमाडौँको थानकोटमा पनि तयारी अवस्थामा, प्रस्तावित अवस्थामा छ।
त्यहाँ पनि अब गुरुकुल चलाउनु भएको छ।
उहाँले चाहिँ उहाँलाई बोलाएका छन्, तर नेपालमै धेरै धामहरू तयार गर्ने उहाँको अभिलाषा छ। तसर्थ यस्ता महान स्वामीजीको हामीले सम्मान गर्नुपर्छ र यो हाम्रो सङ्कल्प हामी सबै सुदूरपश्चिमवासीको चाहिँ एउटा
गौरव
गौरव हो, यो इतिहास हो। धन्यवाद।
पाराखल्ला कसलाई हामी कसैलाई दक्षिणा दियो भने बैङ्क लान्छ, बैङ्कबाट थुर अनि त्यसमा रसिद काटेर अनि त्यहाँबाट भाउचर भरेर बैङ्कबाट आएको पैसाले बल्ल यस सञ्चालन गर्छ।
ब्याङ्क है। ए
यहाँ कुनै कसैको पनि केही छैन, यस्तो पारदर्शी छ।
ए हजुर हजुर
यतिको पारदर्शी संस्था कहीँ पाउनुहुन्न। यो तल्लो छ नि 10 लाख रुपियाँ उसले दिएको, कसले प्रदेशले हो,
हजुर।
यो यसको
तल 10 लाख नगरपालिकाले 8 लाख रुपियाँ नगरपालिकाले 10 लाख कसले दिएको,
माथिको दोस्रो तलामा 10 लाख नगरपालिका, 8 लाख रुपियाँ चाहिँ 8 लाख नगरपालिका, 10 लाख रुपियाँ चाहिँ प्रदेशले दियो।
प्रदेशले दिएको। त्यो पैसाले 7 लाख रुपियाँ हामीले अब थपेर तल्लो यो हल बनायौँ।
18 लाख रुपियाँ
ए अनि
दोस्रो तला।
10 अब यतिले यत्रो बन्न सक्छ ल भन्नु त।
बन्दै बन्दैन नि,
त्यहाँ त्यो आफै बनायो। अब यो अहिले अब फिनिसिङ गरेपछि गुरुकुल यहीँ आउँछ।
यस्तो ठुलो हल छ।
विशेष तरिकाले चाहिँ अब यहाँ विद्यार्थीलाई खान बस्न उठ्न सब व्यवस्था आश्रमबाट छ।
हामी गुरुदेवसँग कुराकानीका लागि जोडिन चाहन्छौँ। आदरणीय गुरुज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो अवस्था समग्रमा, जुन चन्द्रमौलेश्वर धामको समग्र अवस्था?
चन्द्रमौलेश्वर धामको समग्र अवस्था धेरै राम्रो छ। यहाँका समाजसेवी, बुद्धिजीवी, राजनीतिक व्यक्तित्व र मातृशक्ति, युवा शक्ति, ज्येष्ठ नागरिक सबैको अत्यन्तै प्रेम र उमङ्गका कारणले गर्दा यो संस्थामा हराभरा देखिन्छ।
जस्तो पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 छ, यो निकै नै विश्व नै सन्तासमय अवस्थामा छ, तैपनि यहाँ निकै नै बटुकहरूलाई पढाइराख्नु भएको छ अथवा बटुकहरूलाई धेरै धार्मिक ज्ञानहरू दिइराख्नु भएको छ। खास के छ कोरोना भाइरस कोभिड-19को चुनौती के कस्तो देखिराख्नु भएको छ हजुरले?
यो कोरोना भाइरस भन्ने केही त मानसिकताबाट माथि उठेको विषय हो। वास्तवमा हाम्रो आत्मबल एकदमै जबरजस्त हुनुपर्छ। आत्मबल जबरजस्त बनाउनको लागि सबभन्दा पहिला आध्यात्मिक क्षेत्रमा डुब्नु पर्यो। पूजापाठ, भजन कीर्तन, यी सम्पूर्ण कोरोनाभन्दा अतिरिक्त अरू पनि पहिले आइराखेका थिए र पनि अब हामी यस विषयबाट हामी अनभिज्ञ थिएनौँ। अहिलेको यो कोरोनाभन्दा यो चाहिँ सञ्जालले गर्दा धेरै मान्छेलाई थाहा भयो र थाहा हुँदाखेरि योभन्दा सबैलाई चाहिँ भित्र आत्मबल कमजोर गरेको हो। योभन्दा पहिला त धेरै रोगहरू थिए, विफलहरू थिए, कुष्ठ रोगहरू भए, त्यसपछि अनेक किसिमका रोगहरू थिए र पनि त्यसमा हामीहरूले आफ्नै एउटा परिकार थियो, परिकल्पना थियो, धर्म सम्बन्धी पूजापाठ भजन कीर्तनबाट माथि उठ्न सकिन्छ भन्ने कुरा आत्मबल हुन्थ्यो। त त्यसको लागि पनि अहिलेको यस्तो अवस्थामा पनि शिवशक्ति श्री विद्यापीठमा निरन्तर रुद्राभिषेक सधैँ भइराखेको छ, प्रदोष पूजा हुन्छ। यो सम्पूर्ण सारा यो देशवासीलाई उहाँहरूको चाहिँ जीवनको उत्तरोत्तर प्रगतिको लागि यो रोगबाट निवृत्ति होस् भन्ने यो सङ्कल्पका साथ यो अहिले शिवशक्ति श्री विद्यापीठमा निरन्तर रुद्राभिषेक भएको छ। यो अभिषेकको प्रभावले पनि सबैलाई राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
अन्तमा यो पलपल अनलाइन टिभी हेरेर बसिराख्नुभएका र सचेत खबर.com पढेर बसिराख्नुभएका समग्र नेपालभरि विश्वभरि छरिएर नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ गुरुदेव?
मैले यो भन्न चाहन्छु कि सबभन्दा पहिला त हाम्रो पत्रकार बाबुलाई म सहर्ष धन्यवाद दिन चाहन्छु, आफ्नो सम्पूर्ण काम छोडेर आउनुभयो। अनि हामीले डराउने होइन, भाग्ने होइन, तर यसमा आत्मसात र आत्मबल बलियो बनाउनको लागि आफ्नो धर्म र नैतिक र संस्कृतिमा रहेर यसलाई हामी प्रस्त गर्न सक्छौँ भन्ने कुरा म सबैलाई सचेत गराउन चाहन्छु। अनि यही अनुसार गुरु र शास्त्र अनि हाम्रा सम्पूर्ण सामाजिक संस्कृतिका धरोहरमा पनि हामीले सदैव अवगमन गर्नुपर्छ यहाँ सबैलाई।
हुन्छ, धन्यवाद समयको लागि।
एउटा कविता।
यतिखेर हामी यो कैलालीको लम्कीचुवा नगरपालिका, जुन सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ, जुन श्री विद्यापीठ चन्द्र मौलेश्वर धाम, शिवशक्ति विद्यापीठ चन्द्र मौलेश्वर धाम निकै नै यो उत्कृष्ट छ। यतिखेर हामीसँग आदरणीय गुरु व्यक्तित्व निशेषानन्दजी महाराज, स्वामी निशेषानन्द महाराजजी हुनुहुन्छ। आदरणीय दर्शकबिन, हामी यतिखेर यो कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 स्थित चन्द्र मौलेश्वर धाममा छौँ र खासमा यो चन्द्र मौलेश्वर धाम अहिले निकै नै एउटा हराभरा अथवा यो निकै नै विकसित अवस्थामा छ र यहाँ एकदमै व्यवस्थित छ, जुन कोरोना भाइरस कोभिड-19लाई पराजित गर्नको लागि विभिन्न जनचेतनामूलकसँगै यहाँ निकै नै सुन्दर रहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि समाजसेवी खडानन्द सापकोटाजी हुनुहुन्छ। सापकोटाजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के भन्न चाहनुहुन्छ हजुर?
पलपल युट्युब च्यानलका प्रबन्ध निर्देशक चन्द्र खनालज्यू, यो चन्द्र मौलेश्वर धाम शिवशक्ति श्री विद्यापीठ चन्द्र मौलेश्वर धाम यो सुदूरपश्चिमको प्रवेशद्वारमा अवस्थित छ। यो धामलाई एउटा धाममा परिणत गर्नको लागि हाम्रा परम पूजनीय वन्दनीय यस धामका धामपति स्वामी निशेषानन्दजी महाराजजीको यो परिकल्पना, उहाँको चाहिँ सङ्कल्पद्वारा हामीले यसमा करिब करिब 3वटा महायज्ञ गऱ्यौँ। पहिलो महायज्ञबाट केही मन्दिर निर्माणमा धेरै कुराहरू जग्गा जमिन प्राप्त गऱ्यौँ। त्यसपछि बिस्तारै मन्दिर निर्माणको कार्यक्रम थालनी गर्दै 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 आज यो सुदूरपश्चिम अथवा नेपालकै पारा, यो पारा शिवलिङ्ग यहाँ स्थापना छ। यो हल, यो सत्सङ्ग हल, यसमा हामीले बिहान योग साधना, त्यसपछि ज्येष्ठ नागरिक मिलन केन्द्र अनि मातृशक्ति मिलन केन्द्र लगायतका विभिन्न कार्यक्रमहरू यहाँ गर्छौँ। विवाह व्रतबन्धदेखि लिएर सबै पुण्य कार्यहरू यहाँ गरिने गरिएको छ। यो धामको सबै विवरण हाम्रा यहाँ बटुकहरू छन्। यी बटुकहरू पढाउने यहाँको सम्पूर्ण जिम्मेवारी र यहाँको सम्पूर्ण यो आयोजक यहाँको चाहिँ सञ्चालक समितिले जिम्मा दिएको छ। स्वामीजी चाहिँ यो सङ्कल्पकर्ता स्वामीजीले यसको बारेमा विस्तृत रूपमा जानकारी गराउनको लागि म यस धामका परमाधिपति चाहिँ स्वामी निशेषानन्दज्यूलाई बाँकी कुराहरू राखिदिन म अनुरोध गर्दछु। धन्यवाद।
चन्द्र मौलेश्वर धाम जुनमा छौँ र यहाँ निकै नै बटुक यतिखेर हामी यो चन्द्र मौलेश्वर धाममा छौँ, जुन यहाँ निकै नै संस्कृत पढिराख्नुभएका बटुकहरू विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले निकै नै सुदूरपश्चिमको परिवेश झल्किने कविता तयार गर्नुभएको छ। बाँकी तपाईँहरूले उहाँहरूको कविता हेरिसकेपछि सबैले सेयर गरिदिनु होला। उहाँहरूको प्रतिभालाई सम्मान स्वरूप उहाँहरूको प्रतिभा हामी जुन देखाउन चाहन्छौँ।
केवल मलाई मात्र होइन, हामी सबैलाई आफ्नो जन्मभूमिका प्रति हृदयबाट मातृत्व ममता झल्किन्छ। वात्सल्य प्रेमको आँगनमा परिणत हुन्छ। आज त्यही प्रेमको आँगनमा उभिएर मेरो जन्मभूमि पश्चिमका प्रति यो बाघकुसुम पुष्प उपहारको रूपमा मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ भन्ने शीर्षक कविता यहाँहरूका माझमा टक्र्याउँदैछु। शिवशक्ति श्री विद्यापीठ गुरुकुल विद्याश्रम लम्की कैलाली कक्षा 6 मा अध्ययन गर्ने सृजन जोशीको यो तोतेबोली सुनेर सबैलाई राम्रो लाग्छ भन्ने आशा लिएको छु। यदि यो कविता हजुरहरूलाई राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सालगाडी हिमशैल दिव्य चुचुरा खप्तड बडी मालिका कर्णाली चहरा मनोरमा अझै मुनाल नाच्ने स्थल छन् वनमा कति हुन् कति मिरगका ताती अनेकौं तरी मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु सरी। रामारो सनतालका वरिपरि स्वर्गीय आनन्द छ ओडा गोडी पनि नितान्त मनमा आनन्द वर्षाउँछ। खप्तड रम्य असाध्य मौलिक कला प्राकृतिको मन्दिर मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। झाडी जङ्गल यी हिमाल झरना डाँफे कोइली सगै खेल्दै मत्त भएर नाच्न रमने हात्ती र गैँडा सगै चुरे बाबर यो विशाल धरती जङ्गल सुशान्त स्थल मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। कर्णाली पुलको कला कुशलता पिलर बिनाको कडा कस्तो दृश्य छ यो नयाँ जीवनमा, उमङ्ग भरेछ सदा। छन्मा चार मने अनेक तरिका कर्णाली कञ्चनजला। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। पूर्वै कलकल बग्दछिन् हर नदी कर्णाली कञ्चनझरी। बग्छिन् पश्चिम मालिका चरण भई काली महानामकी। अग्ला छन् चुचुरा सजावट गरी उत्तर बढी मालिका। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सेर बिर्सिन्नता। रोटी बाजु बजाङ भई तडी सगै अछाम दिपेन्द्रा। कञ्चनपुर रमाइलो सुनबेली फाटै बनेका गडा। धेरै अन्न फलाई राष्ट्रभरमा पुर्या हुँदैछन् कति। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सेर बिर्सिन्न नि। नेपालमै एकमात्र पारदेश्वर श्री चन्द्रमौलीश्वर। लम्की क्षेत्र महाविराजित भई वर्षा हुँदैछन् बर। कर्णाली तटक्षेत्रबाट नजिकै बल्चोर त्रिनेत्रेश्वर। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। श्री विद्यापीठ क्षेत्र भित्र रहने साह्रै ठुलो मन्दिर। विष्णु लक्ष्मी गणेश पार्वती सहित श्री चन्द्रमौलीश्वर। ताती लाग्छ अनेक भक्तहरूको पूजा र दर्शन विशेष। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सेर बिर्सिन्न रे। टीकापुर छ सुन्दरै अझ कति सानन्दको पार्कयो। आ पर्की अवश्य हेर्न जसरी यो दिव्य पश्चिम दरा। सारा कष्ट हटेर शान्ति दिलमा मन हुन्छ चङ्गा सदा। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन सक्नु छ र। मेरो पश्चिम स्वर्गकै छ टुकुरा बिर्सिन